बुटवल–नारायणघाट सडक खण्ड अन्तर्गत दाउन्नेको अवस्था के छ त विस्तारमा देखाउने छु। भिडियो अन्त्य तक हेर्नुहोला। हाम्रो यात्रा बरघाटदेखि सुरु हुनेछ। बरघाटदेखि दुम्कीबाससम्म तपाईहरुलाई मैले नन स्टप भिडियो खिचेर देखाउने छु। हामी अहिले बरघाटदेखि दाउन्नेतर्फको उकालोमा अघि बढ्दैछौँ।
उकालो लागेन र अब।
मैले तपाईहरुलाई बरघाटदेखि दुम्कीवाससम्म नन स्टप भिडियो खिचेर निरन्तर तपाईहरुलाई लाइभ देखाउने छु।
के
अब मजाले हेर्दै जानुस् दाउन्नेको बाटो कस्तो छ।
त्यसो वरिपरिको खिच्नु न तपाईँले, वरिपरिको खिच्नु।
तपाईहरुलाई मैले भिडियो नरोकिकन निरन्तर लाइभ देखाएर जानेछु। बाटोको अवस्था के कस्तो छ आफै प्रष्ट हेर्नुस्। यो तत्काल आज साउनको 2 गते लाइभ हेर्नुस् दाउन्नेको अवस्था के छ। अहिलेसम्म बाटो एकदम क्लियर छ, फोर लाइनको बाटो क्लियर छ यहाँसम्म।
गाडी बनाउनु पर्यो।
अब अगाडि कस्तो छ हेर्दै जानुस्। आज तपाईलाई मैले जस्ताको तस्तै बाटो जस्तो छ त्यस्तै लाइभ एकदम नन स्टप भिडियो खिचेर बरघाटदेखि दुम्कीबाससम्म पुरा दाउन्नेको बाटोमा नन स्टप भिडियो खिचेर तपाईँलाई मैले देखाउँछु है। आफै हेर्नुहोस् प्रष्टसँग। बाटो त एकदम दामी बनिएको छ, गाडीहरू पनि देखिरहनु भएको छ, नन स्टप छ। हाम्रो गाडी पनि लगभग 80-90 को स्पिडमा चलिराखेको छ मजाले।
ए बाटो भर्खरै
मैले भन्नै परेन, बाटोको अवस्था तपाईँ आफै देख्नु भएको छ। मजाले हेर्नुहोस् है। हामी लगभग 2-3 किलोमिटर माथि आइसकियो। अहिलेसम्म कुनै त्यस्तो केही देखिया छैन, क्लियर छ बाटो। तपाईलाई कन्फ्युज नहुने गरी आज मैले दाउन्नेको अवस्था जस्ताको तस्तै देखाउँछु। भिडियो हेर्नुहोस्। मलाई त लाग्छ अब यात्रा गर्नलाई त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन। तपाईँ दाउन्नेको बाटोमा चाहिँ ढुक्क भएर यात्रा गर्न सक्नुहुन्छ। बाटो एकदम क्लियर बनिसकेको छ। कहीँ काहीँ एक दुई ठाउँमा मर्मत छ, बनाउँदै हुनुहुन्छ। बाँकी गाडी चल्नलाई चाहिँ अब चाहिँ रोकावट हुँदैन। यदि पहिरो गएन भने पर अब गाडी रोकिने छैन। बाटो चाहिँ दोहोरा गाडी चल्नलाई मजाले बाटो बनिसकेको छ।
आज शुक्रबार हो।
शनिबार,
अब बाढी पहिरो गएन भने मात्रै समस्या हो, बाढी गएछ भने समस्या होला, तर अहिलेसम्म छैन। हिजो रातभरि पनि पानी आयो, आज दिनभरि पनि पानी आएछ, तर बाटो बिग्रेको छैन।
शनिबार।
तपाईँले लाइभ हेरिरहने भएकै छ। बाटो मस्तले ढलान भएको रहेछ। यस्तो 1 फुटको ढलान, यति मोटो ढलान छ। अब मेरो विचारमा माथिबाट पहिरो झरेन भने पर बाटो अवरुद्ध हुँदैन, एकदम क्लियर छ। दाउन्नेमा चाहिँ अब ढुक्क भएर यात्रा गर्दा हुन्छ तपाईँहरू। दाउन्ने के होला कस्तो होला भन्ने चाहिँ तपाईँलाई कन्फ्युज दूर गर्नको लागि आज मैले लाइभ भिडियो बनाउँदैछु। बरघाटदेखि दुम्कीबाससम्म तपाईँको यो दाउन्नेको एरियाको पुरै नरोकिकन मैले भिडियो बनाउँछु है आज।
ठिक छ ल।
त्यसपछि तपाईँहरूलाई क्लियर हुन्छ दाउन्नेको अवस्था के छ भन्ने विषयमा कसैलाई सोध्न खोज्न पर्दैन।
मान्छेहरू लाइक कमेन्ट भ्युज पाउनलाई अनेक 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 थरीका चाहिँ भिडियो बनाएर हालेको देखिन्छ,
अलकत्रा
त्यहाँबाट पेट्रोल आउँछ, त्यहीँबाट आउँछ।
तर मैले तपाईँलाई जस्ताको तस्तै लाइभ खिचेर देखाउँछु।
अलकत्रा पनि छैन।
अहिले मैले मजाले गाडीभित्र अगाडिबाट भिडियो खिचेर देखाउँछु। पछि तपाईँहरूलाई फेरि मैले यो गाडीको बाहिरपट्टिबाट पनि भिडियो बनाएर देखाउँछु। मजाले अहिलेसम्म दोहोरा गाडी चलेका छन्, कुनै पनि अवरोध छैन। अब बाहिरबाट, गाडीको बाहिरबाट हेर्नुहोस् है कस्तो देखिन्छ। ल हेर्नुहोस् बाटो र सिनको अवस्था। दोहोरा गाडी चलेका छन् मजाले, कोही रोकिनु पर्ने अवस्थै छैन। बाटो मस्त बनाएको छ। बाटो हेर्दा पनि यस्तो मजबुत बने जस्तो लाग्छ। पुरै ढलान हानेको रहेछ, दोहोरो ढलान। ल हेर्नुहोस् बाटो कस्तो क्लियर छ। अब माथिबाट पहिरो झरेन भने चाहिँ अब बाटोलाई समस्या छैन, बाटो बिग्रेला खाल्टो पर्यो भनेर रोकिनु पर्ने अवस्था छैन। गजबको ढलान छ, ल हेर्नुहोस् क्या दामी छ नि। तपाईँलाई मैले नन स्टप भिडियो देखाउँछु, पुरा दाउन्ने एरियाको भिडियो, क्यामेरा बन्द नगरिकन देखाउँछु, मजाले हेर्नुहोस्, कतै अवरुद्ध छैन। ल हेर्नुहोस् दोहोरो गाडी मजाले चलिराखेको छ, तपाईँ देखिरहनु भएकै छ। नन स्टप एक्सप्रेसमा चलेका छन् गाडीहरू। बाटो चाहिँ गजब बनाएको छ। ल नेपाल सरकारलाई धन्यवाद छ, केपीवालाई धन्यवाद छ। केपीको पालामा चाहिँ उद्घाटन भएको, शिलान्यास भएको बाटो हो। ल हेर्नुहोस् अब हामी बजार एरिया आइयो, माथि दाउन्नेको बजार एरियामा आइयो, होटलहरू भएको एरियामा। यहाँसम्म आउँदा कुनै अवरोध छैन, नन स्टप दोहोरा गाडी चलेकै छन्, तपाईँ देख्नु भएकै छ। ल हेर्नुहोस् होटल एरियामा आइयो, मजाले नन स्टप दोहोरो गाडी चलेकै छ, हामी कुनै अवरोध देख्नु भएकै छैन। हामी लाइभ भिडियो खिचिरहेका छौँ, तपाईँ हेरिरहनु भएको छ। मान्छेहरूले अनेक सूचना, गलत सूचना दिइरहेछन्, तपाईँ आज प्रष्ट हुनुहोस् बाटो कस्तो छ दाउन्नेको। ल हेर्नुहोस् लगभग अब हामीले बजार काटेर अगाडि बढ्दैछौँ हामी। तपाईँलाई दुम्कीवाससम्म पुरा लाइभ भिडियो देखाउँछु है। काम पनि जारी छ, बाटो सफाइ जारी छ, तर बाटो रोकिन पर्दैन, डबल लाइनको बाटो क्लियर छ, तपाईँ आफै देख्नु भएको। यहाँ चाहिँ काम रात दिन हुन्छ, नन स्टप काम भइरहेछ। झरी बर्खा जस्तो पानी आए पनि यहाँ काम रोकिएको छैन। यहाँ काम गर्ने मिस्त्री, ठेकदार, सब इन्जिनियर सबैलाई विशेष धन्यवाद। बाटो चाहिँ यस्तो गजबको बनाउनु भएको छ कि उहाँहरूको मेहनतलाई चाहिँ सल्युट छ, मेहनतलाई सल्युट छ। अब चाहिँ बुटवलदेखि काठमाडौँ आउनलाई कुनै समस्या छैन, मुगलिङसम्म त कुनै समस्यै छैन। तपाईँ लगभग बुटवलबाट नारायणघाट 1.5 घन्टामा आइन्छ क्या, क्लियर। बाटो।
त बुटवल–नारायणघाट त यस्तो बनिया छ कि युरोपियन स्ट्यान्डर्ड छ कि कोही ब्रेकै लाउनु पर्दैन क्या तपाईँ, त्यस्तो छ कि। फोर लाइनको बाटो सललल छ क्या, तपाईँ एक सेकेन्ड कतै रोकिनु पर्दैन। तपाईँको कारणले रोकियो भने रोकिएला, तर बाटोको कारणले रोकिनु पर्दैन। हामी अहिले दाउन्नेको बाटोमा छौँ। तपाईँ लाइभ हेरिरहनु भएको छ दाउन्नेको अवस्था के छ। तपाईँलाई पूर्ण रूपमा मैले लाइभ देखाइरहेको छु, मजाले हेर्नुहोस्। अहिलेसम्म हामी कतै अवरोध भएको छैन। हिजो रातभरि नै पानी आएको, आज दिनभरि नै पानी आयो, बिहानभरि पानी आयो। हामी आउँदा नि पानी भिज्दै आएछौँ, तर पनि बाटो एकदम क्लियर छ, कतै समस्यै छैन। डबल लाइन बाटो एकदम क्लियर छ कि। ल हेर्नुहोस्, भिडियो हेर्नुहोस्, आफै क्लियर हुनुहोस्। यहाँ बताउनु पर्ने कुरै छैन, लाइभ भिडियो चलिराखेको छ, नन स्टप भिडियो चलिराखेको छ। हामी अब लगभग दुम्कीवास नजिक नजिक आइपुग्यो। अहिलेसम्म कुनै समस्या काहीँ देखिएकै छैन। ल हेर्नुहोस्, दोहोरा गाडी चलेकै छन्। बर्खामा दाउन्नेको बाटो के भयो होला, कसो भयो होला, यात्रा गर्नु हुन्छ हुँदैन भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने पर यो भिडियो हेर्नुहोस्, तपाईँ क्लियर हुनुहुन्छ। हामी मजाले आइरहेछौँ। हामी कारमा यात्रा गरिराखेका छौँ, सानो कारमा, हामीलाई कुनै समस्या छैन। ल हेर्नुहोस्, मस्त हाम्रो गाडीले स्पिड पक्रेको छ, फुल स्पिड पक्रेको छ। ल हेर्नुहोस्, लगभग अब हामी यो दाउन्नेको बाटो पुरा हिँडेर दुम्कीबास आइयो। लगभग 15 मिनट, लगभग 16 मिनटमा हामी दुम्कीबास आइयो नन स्टप। अब आफै हेर्नुहोस् दाउन्नेको सडक कस्तो छ, के छ भन्ने कुरो क्लियर यो भिडियोबाट तपाईँ आफै हेर्नुहोस्, क्लियर हुनुहोस्। अब लगभग हामी अब आइयो। क्या गजबको बाटो बनेछ ल। नेपाल सरकारलाई धन्यवाद छ, यो ठेकदार मिस्त्रीदेखि इन्जिनियर सबैलाई धन्यवाद छ, यस्तो राम्रो बाटो बनाउनु भएको छ। लगभग बाटो 100% नै ढलान छ के, डबल लाइनको पुरै ढलान बाटो छ ल। अब बाटो दायाँ बायाँ बिग्रनेवाला छैन, यति पक्का मजबुत बनाउनु भएको छ। पुरै ढलान छ बाटो। यत्रो यात्रा गरेर लगभग हामी कतै पिच देखिएन, सुरुमा 1-2 किलोमिटर पिच देखियो, बाँकी सब ढलान छ। लगभग लगभग अब हामी दुम्कीबाससम्म आइपुग्यो। अहिलेसम्म अवस्था हेरिहाल्नुभयो, बाटो नि क्लियर छ, ढलान बाटो छ, एकदम मजबुत। अब चाहिँ बिग्रन्न होला जस्तो लाग्छ है मलाई। अब चाहिँ दाउन्नेको बाटोमा समस्या आउँदैन जस्तो लाग्छ। अब आधा बर्खा पनि सकिलाइसक्यो, बाटो क्लियर छ। हिजो अस्ति भीषण वर्षा भयो, तर पनि बाटो केही भएको रहेनछ। मैले त बाटो बिग्रिएछ कि भन्ने हामीलाई डर लागिरहेको थियो। हाम्रो यात्रा आज गुल्मीदेखि काठमाडौँसम्मको यात्रा हो। तपाईँलाई चाहिँ दाउन्नेको मात्रै अवस्था देखाइरहेको छु अहिले। हामी चाहिँ आज बिहान गुल्मीदेखि आएको हो। हाम्रो यात्रा काठमाडौँसम्मको छ, तर तपाईँहरूलाई मैले चाहिँ दाउन्ने के होला कस्तो होला भन्ने कन्फ्युज हटाउनलाई मैले नन स्टप भिडियो खिचेर हजुरहरूलाई देखाउँदैछु। अब लगभग हामी दुम्कीबास आइपुग्यो। बाटो हेर्नुभयो, क्लियर कट छ, डबल लाइन गाडी चलेकै छन्, कुनै समस्या छैन। मेरो ख्यालमा अब बाटो चाहिँ राम्रो छ, यात्रा गर्न चाहिँ डराउनु पर्ने अवस्था छैन। अब पहिरो आएन भने बाटोमा समस्या छैन, ढुक्कले यात्रा गर्नुहोस्। हाम्रो चाहिँ अब दुम्कीबास आइपुग्यो। ल हामी बरघाटबाट हिँडेको दुम्कीबास अब बजारमा हाम्रो यात्रा यहीँ समाप्त हुनेछ। हस्त नमस्कार, बाई बाई।